प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 11 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुति हजुरहरू समक्षमा राख्दै आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति के कस्तो लाग्दैछ, हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा जस्ताको तस्तै लेख्न नभुल्नुहोला। राम्रो लागे हजुरहरूले भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल घरमै बसेर प्राप्त गर्न सकिन्छ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लाग्दैछ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको प्रस्तुति जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 कार्तिक 11 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 28 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछला अथवा सप्तमी तिथि आज रातको 4:28 त्यस पछाडि अष्टमी। पूर्वषाढा नक्षत्र आज दिवा 12:39, त्यस पछाडि उत्तरषाढा। धृतियोग आज बिहानको 5:41, त्यस पछाडि शूल। गरकर्ण आज बेलुकाको 4:06, त्यस पछाडि वाणिज्य। चन्द्रमा धनुराशिमा रातको 7:01, त्यस पछाडि मकर राशिमा। श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वासुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज रातको 7:01 जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:12, सूर्यास्त बेलुकाको 5:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 4:28 अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि अनि रुद्री जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:35 बेलुकाको 3:59 काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9 बजेदेखि बिहानको 10:25 रोग उद्वेग बेला बिहानको 6:14 बिहानको 9 बजीसम्म, काल बेला दिउँसोको 1:12 दिउँसोको 2:35 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:25 दिउँसोको 1:12 अभिजित मुहूर्त बिहानको 11:26 दिवा 12:11। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। प्रदोष बेला आज साँझको 5:23 रातको 8:03। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमाथि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमाथि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमाथि आठौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमाथि नवम भावमा सिंह राशिमा केतु, चन्द्रमाथि दशम भावमा कन्या राशिमा शुक्र, चन्द्रमाथि 11औं भावमा तुला राशिमा मङ्गल अनि सूर्य, चन्द्रमाथि 12औं भावमा वृश्चिक राशिमा बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। सामाजिक क्षेत्रमा हजुरहरूको ध्यान रहनेछ अथवा समाज सेवामा तपाईहरूको ज्यादा केही न केही सक्रियता रहने दिन हो भने दान पुण्य आदिका क्षेत्रमा सक्रियता रहनेछ। आज अरूको काममा तपाईहरूको आकर्षण बन्नेछ। तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्ने दिन र आनन्द प्राप्त गर्ने दिन पनि रहेको छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज पारमार्थिक काममा खटिरहँदा तपाईहरूमा आइपरेका विभिन्न समस्या आदिको पनि अन्त्य हुँदै जानेछ। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयासमा तपाईहरुलाई सफलता मिल्नेछ। आजको दिनमा पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुने दिन पनि तपाईहरुका लागि रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। हुन त टाढिएका आफन्तलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा मान्यजन आदिको साथ सहयोग तपाईहरुलाई मिल्छ भन्ने दिन पनि रहेको छ भने विभिन्न अवसरहरू पनि प्राप्ति हुने दिन हो। तपाईहरुबाट टाढा भएका व्यक्ति नजिक हुनेछन्। धेरै ठुल्ठुलो कुनै पनि समस्या आदिमा परिरहने महानुभावहरूलाई पनि समस्याको हल हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज विद्या बुद्धिको प्रयोग तपाईहरूले गर्नुपर्छ, आफूले जानेको ज्ञानको प्रयोग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज शत्रु कमजोर हुनेछन्। तपाईहरूप्रति गलत भाव, तपाईहरूप्रति गलत विचार राख्ने व्यक्तिहरू आज बिस्तारै हट्ने दिन पनि हो र तपाईहरूलाई काममा अलि ज्यादा जोस बढ्ने समय पनि रहेको छ। आफू कुनै पनि समस्यामा परेको हुनुहुन्थ्यो भने समस्याबाट बाहिर निस्कने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै नयाँ पुराना जुनसुकै कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूले पनि घर सल्लाह गरेर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो बलबुतामा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ भने तपाईहरूले आज उचित खानपान प्राप्त गर्ने समय पनि रहेको छ। विशेष रूपमा तपाईहरूले कुनै पनि भौतिक चिज वस्तु आदि प्रयोग गर्ने अथवा आफूले खरिद गर्ने यस्तो सोच आउने दिन पनि रहेको छ भने तपाईहरूले लाभ प्राप्तिका लागि केही अवसर अथवा कुनै पनि धन प्राप्तिका लागि फसेको धन रुपैयाँ पैसा आदिलाई उठाउनका लागि आज राम्रो समय हो भने तपाईहरूले कोही छर छिमेकी इष्टमित्र आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले कसैलाई दिएको बोली वचन पनि पुरा गर्ने दिन रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा साहसमा वृद्धि हुन्छ र काम गर्न अझ सहज पनि हुनेछ। पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा विभिन्न तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूलाई लाभ मिल्ने समय हो। अलि तपाईहरूले चाहिँ आफूले दिएको बोली वचन पुरा गर्न सक्रिय रहनु पर्ला, तर तपाईहरूलाई पनि राम्रो हुन्छ। तपाईहरू विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहनेछ। आज कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ भने खेल क्षेत्रमा तपाईहरूको ज्यादा सक्रियता रहनेछ। गृहिणी वर्गलाई राम्रो समय रहेको छ। हजुरहरूले पनि आफूले गरेका दैनिक कामबाट लाभ लिने समय हो। रिस रागमा कन्ट्रोल गर्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अलि बेसी ज्यादा तपाईहरू हिम्मतिलो बन्नुपर्नेछ, हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्नेछ। प्रवास क्षेत्रमा काम गर्नेका लागि सामान्य राम्रो दिन पनि रहेको हो। हुन त तपाईहरूमा घरिघरि ज्यादा सोच विचारहरूमा परिवर्तन भइरहने अथवा मन ज्यादा चञ्चल भइरहने, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू आज पनि पर्ने दिन हो भने मान प्रतिष्ठा सामाजिक मर्यादामा सामान्य वृद्धि होस् भन्नका लागि तपाईहरूले अलिक कम्ती बोल्नुपर्छ। आजको दिनमा अरूको कुरालाई ज्यादा सुनेर चिन्तन मनन गरेर आफ्ना कुराहरू राख्नुपर्नेछ। परदेश वा विदेशमा रहेका आफन्तजनसँग भेटघाट हुन सक्ने अथवा वार्तालाप हुन सक्ने, केही कुराकानी हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। साथीभाइसित बसेर तपाईहरुले छलफल गर्न सक्नुहुन्छ, वार्तालाप गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि रहेको हो। घरायसी वातावरणमा केही सुमधुर सम्बन्ध तपाईहरुले बनाउन चाहने महानुभावहरूले आज रिस रागमा कन्ट्रोल गर्नै पर्छ। खिसीट्यौरी गर्ने व्यक्तिहरू आज अलि बेसी ज्यादा हुनेछन्। तपाईहरुलाई अलि दोस्रो व्यक्तिले खिल्ली उडाउँछन् कि काममा भन्ने खालको दिन पनि रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि जान्ने बुझ्ने अथवा मान्यजन आदिको सहायता लिनु हजुरहरूका लागि राम्रो हुनु हो। मनमा घरिघरि जोस, जागर, उत्साह, उमङ्गमा कमी हुने दिन पनि रहेको छ। आज त्यसै त्यसै मन मरेर आउँछ कि काममा अगाडि बढिरहँदाखेरि काम परिवर्तन गर्ने सोच विचार आउने, यो कामबाट भएन अब अर्को काममा लाग्छु भन्ने यो भाव हजुरहरूमा आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुलाई पूर्ण वाहन सुख मिल्ने दिन होइन। तपाईहरुले त्यसैले कतै सवारी साधन आदिको प्रयोग गर्दै गर्दा, गाडी चलाउँदै गर्दा, हाँक्दै गर्दा, कतै जाँदै गर्दा निकै होस पुर्याउने। अनि अर्को कुरा, तपाईहरु कतै बाटो काट्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ कतै हिँड्दै हुनुहुन्छ भने पनि यो कुरामा विशेष ध्यान दिनुहोला कि यताउता हेरेर मात्र अगाडि बढ्नुहोला। आज वाक्चतुर्यको कमीले तपाईहरुको संकल्प सिद्ध नहुन सक्छ। कसैलाई बोली वचन दिनुभएको थियो भने ती कुराहरू पुरा गर्नका लागि निकै हम्मे हम्मे तपाईहरुलाई पर्ने दिन रहेको छ। आज ध्वासे रङको अधिकाधिक प्रयोग गर्नुपर्ने छ। यसो भयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो होला। अनि मात्र तपाईहरुका अप्ठ्यारा स्थिति परिस्थिति आदिमा सुधार आउला, होइन भने केही तपाईहरुले भने जस्तो हुँदैन। आज सट्टेबाजी आदिबाट अलिक टाढा रहनु राम्रो हुनेछ। तपाईहरुले आफ्नो कार्यक्षेत्रमा अथवा कुनै पनि उन्नति प्रगतिमा कमी भएको महसुस गर्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै कुनै चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने अलि मोलतोल गर्न भने नबिर्सनुहोला। आफूलाई सुरुमा त राम्रै लाग्छ, पछि फेरि त्यतिकै पछुतो लाग्ने दिन पनि तपाईहरुका लागि रहनेछ। पहिले काम गरिन्जेल ठिक ठिकै हुन्छ, पछि चाहिँ अलि अप्ठ्यारो महसुस हुने दिन रहेको हो। आज राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सतर्क रहनुपर्छ। न्यून भाग्यबल तपाईहरुका लागि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि मध्यम भाग्यबल भएको दिन रहेको हो। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको दिन रहेको छ। तपाईहरुमा पनि काहीँ न काहीँ मानसिक तनाव र छटपटाहट रहन्छ छात्र छात्रामा भन्ने दिन रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य रहने, रिस रागमा वृद्धि हुने दिन पनि रहेको छ भने तपाईहरुले पनि आज आफूले आफूलाई अलिक कन्ट्रोल गर्नुपर्ने छ। खेल क्षेत्रमा रहने महानुभावहरूले आफूले भने जस्तो पूर्ण लाभ लिन अलिक गाह्रो पर्नेछ भने गृहिणी वर्गले पनि अलि होस पुर्याउनु पर्ने दिन तपाईहरुका लागि पनि रहेको छ। बेलुकातिर कतै घर परिवारका सदस्यसँग विवाद पर्न सक्ने अथवा आफूले ज्यादा सम्झाउनु पर्ने, बोल्नु पर्ने अवस्था पनि आउन सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अलि बेसी ज्यादा पारिवारिक कुनै पनि समस्यालाई हल गर्नका लागि समय दिनुपर्नेछ। तपाईहरूले बोलेको कुरा पुरा गर्नका लागि दिन चाहिँ देखिएको छ। आजको दिनमा काम गर्ने जोस जागरमा वृद्धि हुनेछ। जस्तोसुकै समस्या अथवा चुनौती आदिलाई पनि चिर्दै अघि बढ्न सक्नुहुनेछ। आज उत्साहवर्धक समय हो भने आम्दानीमा वृद्धि हुनेछ। तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने समय हो भने प्रेमको बन्धन बाँधिने अथवा प्रेमको बन्धनमा बाँधिने समय रहेको छ। तपाईहरू विवाहित व्यक्तिका लागि पनि आजको समय नराम्रो चाहिँ होइन। तपाईहरूले घर सल्लाह गरेर एकअर्कालाई बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। विशेष घुमघाम र भेटघाटको समय पनि तपाईहरूका लागि रहनेछ। मनोरञ्जन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन रहेको छ। आज मेजबानी आदिको अनुकूलता तपाईहरूलाई मिल्नेछ भने खान पानमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा आँटेको हाँकेको ताकेको काम पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूले कुनै पनि वैदेशिक काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था हो भने पारिवारिक अथवा घर परिवारका कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ अलि विशेष ध्यान दिनुपर्छ। आजको दिनमा तपाईहरू साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा हुनुहुन्छ भने अथवा अरूसँग कुनै पनि काममा मिलेर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय हो। आज दिन चाहिँ नराम्रो छैन, तर तपाईहरूको हेलचेक्राइ हुनु हुँदैन। यस्तै हो भइहाल्छ नि भनेर आफूले त्यतिकै व्यवस्था गरिन्छ भने चाहिँ फेरि अन्तिममा गएर आफू समस्यामा पर्न सकिन्छ। त्यसैले आफूले अलि दिन शुभ भएका बेलामा बेलैमा काम धन्दा आदिमा अगाडि बढ्ने र सबैलाई आफ्नो मातहतमा राखेर अगाडि बढ्ने यो प्रयास गर्नुपर्छ अथवा तपाईहरूले अरूलाई आफूतिर केन्द्रित गराउने प्रयास गर्नुपर्छ भन्ने यस्तो अवस्था हो। त्यसका लागि रिस रागमा पनि आजको दिनमा तपाईहरूले पनि अलिक कन्ट्रोल गर्नुहुन्छ भने राम्रो हुँदै जानेछ। आजको दिनमा तपाईहरू जति पनि सामाजिक क्षेत्रमा रहने महानुभावहरू, अरूको उद्धारार्थ खट्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। आज तपाईहरूको बोली बिक्न सक्छ, मान सम्मानमा वृद्धि हुनेछ भने व्यापारी वर्गका लागि राम्रो समय हो। उद्योग धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहनेछ भने व्यापारीका लागि पनि उत्तम भाग्यबल रहनेछ। हजुरहरू आजको दिनमा जस्तै नोकरी क्षेत्रमा रहने तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, कतै तपाईहरू चाहिँ सरकारी अथवा प्राइभेट क्षेत्रमै भए पनि काममा सक्रिय भइराख्नु भएको छ भने हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कलाकारिता आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिर पर्दैन। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले अरूको हितार्थ खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। तार्किक क्षमतामा पनि वृद्धि हुनेछ भने आजको दिनमा तपाईहरूले अग्रज महानुभावबाट आशीर्वाद पाउने भन्नुको मतलब घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद पाउने दिन पनि हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज नियमित कुनै पनि काम धन्दा आदिबाट लाभ मिल्ने समय हो। हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने दिन रहेको छ भने आहार विहारमा अलि सचेत रहे हजुरहरूलाई राम्रो हुँदै जानेछ। मिष्ठान्न भोजन मिल्ने समय हो भने केही अवसर पनि मिल्नेछ। आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। शारीरिक प्रतिस्पर्धा, तर्क, विवाद आदिमा तपाईहरुको जित हुने दिन रहेको छ भने न्याय सम्पादनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय हो। आज तपाईहरुको प्रतिष्ठामा वृद्धि हुनेछ अथवा प्रतिष्ठाको प्राप्ति हुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुको यात्रा लाभप्रद बन्छ भन्ने खालको दिन पनि रहेको छ। मामूली पक्षबाट आजको दिनमा जस्तै तपाईहरु कुनै पनि अप्ठ्यारोमा हुनुहुन्छ भने साथ मिल्ने दिन पनि हो अथवा मामूली पक्षका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउनेछ। आज तपाईहरुप्रति खराब भाव राख्ने व्यक्तिहरूले पनि सुभाव राख्छन् भन्ने खालको दिन पनि रहेको छ। मनमा शान्ति र शरीरमा कान्ति उत्पन्न हुने दिन पनि रहेको छ भने तपाईहरुलाई लाभ मिल्छ। अनि आजको दिनमा केही न केही कुराहरू जस्तै भौतिक चिजवस्तु आदि फाप्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। फाप्ने र लाभ हुने दिन भएका कारणले केही चिजवस्तुहरू भित्र्याउन चाहनुहुन्छ अथवा आर्थिक कारोबारहरू गर्न चाहनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। आर्थिक सङ्कटलाई पनि टार्ने समय, बोलेर भए पनि आफूतिर अरूलाई केन्द्रित गर्न सक्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा आफूले जान्दै नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउनेछ भने शैक्षिक उन्नति प्रगतिका लागि आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा कुनै पनि भिडभाड आदिमा अथवा कहीँ जाँदै हुनुहुन्छ भने आफ्नो सामानको सुरक्षा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। तपाईहरू दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको छ। यदि यसरी अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई लाभ पनि मिल्दै जान्छ। तपाईहरूको स्वास्थ्य चिन्ता थियो, स्वास्थ्यसँग सम्बन्धित केही तनाव पहिलेदेखि थियो भने यसमा पनि न्यूनीकरण हुन्छ भन्ने खालको दिन चाहिँ हजुरहरूका लागि रहेको हो। आजको दिनमा यात्रु वर्गका लागि नराम्रो समय होइन। कतै तपाईहरू जान खोज्दै हुनुहुन्छ अथवा योजना बनाउनु भएको छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आफूले पहिलेदेखि गर्न नभ्याएका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै पहिले पहिले आफूले नभ्याएका काममा अगाडि बढ्दा राम्रो हुन्छ, यसरी पनि बुझ्नुपर्ने हुन्छ। अलिकति शुभ दिन भएका दिनमा आफू पनि सक्रिय ज्यादा रहनु पर्दा तपाईहरुलाई पनि राम्रै हुन्छ। आज राजनीति क्षेत्रमा तपाईहरुको सक्रियता रहने अथवा चासो रहने, आज त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो पनि हुने यस्तो समय पनि हो भने हजुरहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले सामाजिक मर्यादामा अभिवृद्धि हुने भएका कारणले गर्दा सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने दिन रहेको छ अथवा समाजमा तपाईहरू भिज्ने दिन पनि रहेको छ। आज मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईहरूले बोलेका कुरा लागू हुन सक्नेछ। मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले सबैका लागि तपाईहरूले कुनै न कुनै उपाय सोचिदिनुपर्ने अवस्था आउन सक्छ अथवा अरूको हितार्थ खट्नुपर्नेछ। ज्ञान चिन्तन तपाईहरूका लागि उपयोगी बन्छ भन्ने खालको दिन रहेको हो। साथीभाइ, इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ। अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई बुझ्नुपर्ने दिन र समस्यालाई हल गर्ने दिन तपाईहरूका लागि रहेको छ भने आवश्यक साथ सहयोग दोस्रो व्यक्तिबाट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि माया प्रेममा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। उचित सही वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलिक खुसी मनाउने दिन पनि हो अथवा कुनै पनि भोज भतेर आदिमा भाग लिनुपर्ने अथवा कसैको खानपान अथवा निम्तोमा आफू सहभागी रहनुपर्ने दिन पनि रहेको छ अथवा तपाईहरूले अरूलाई चाहिँ अतिथिको रूपमा स्वागत गर्नुपर्ने दिन पनि हो। आजको दिनमा ज्यादा तपाईहरू लगनशील रहनुपर्छ र धैर्यपूर्वक काममा सक्रिय रहनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। विभिन्न तपाईहरूले अवसरहरू पाउने अनि तपाईहरूले आज जान्ने बुझ्नेसँग केही राय लिएर काममा अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा गुरुजन अथवा अग्रज महानुभावहरूबाट आशीर्वाद पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज वाहन आदिमा हिँड्दाखेरि चाहिँ अलि सतर्क रहनु हजुरहरूका लागि राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि समय सुधारोन्मुख रहनेछ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हल्का रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूले आज एक अर्का जस्तै दम्पति बीचमा पनि एक अर्कालाई बुझ्ने दिन पनि रहेको छ भने आज पति पत्नी बीचको समस्याको हल हुने दिन पनि रहेको हो। तपाईहरू अलि बसी ज्यादा उत्साहपूर्वक काममा अगाडि बढ्नुपर्छ। यस्तै हो भनेर चुप लागेर बस्नु राम्रो पनि हुन्न। रातो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुने भएका कारणले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यसरी अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ र उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। हजुरहरू जति पनि सामाजिक क्षेत्र अथवा राजनीतिक क्षेत्रमा अरूको उद्धारका लागि अगाडि बढ्ने महानुभावहरूमा राम्रो सोच पनि आउने र केही अवसर पनि आउने समय हो। तपाईहरूलाई पनि राम्रो हुन्छ। कृषि आदि क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। कलाकारिता आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको सक्रियता रहन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा सक्रिय रहने महानुभाव हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू जब सक्रिय रहनुहुन्छ तब राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज हजुरहरू जति लगनशील बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ भने श्रमिक वर्गलाई पनि नराम्रो समय चाहिँ होइन। यदि तपाईहरू खटिराख्नु भएको छ भने लाभ मिल्छ भन्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज न्यायिक कार्यमा तपाईहरू ज्यादा सक्रिय रहनु पर्ला। अरूको उद्धारार्थ, अरूको हितार्थ काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। हजुरहरू व्यावहारिक बन्न सक्नुहुनेछ। मान्यजन, हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँगको छलफलमा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। आज अलिक कम्ती बोल्नुपर्छ, अरूको उद्धारार्थ आफू खट्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले दम्पति बीचमा भइरहेका केही समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा आनन्द उल्लासको वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र तपाईहरूले चाहिँ आज ज्यादा परिवारको चिन्ता लिनुपर्ने अवस्था आउनेछ। तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर आज अलि ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था चाहिँ आउँछ। तपाईहरूले आज ठिक्क मात्र बोल्नु राम्रो पनि हुनेछ। तपाईहरू कसैका कुनै पनि निम्तमा जाँदै हुनुहुन्छ भने खासै आत्तिनु पर्ने अवस्था तपाईहरूका लागि होइन। हजुरहरू जति पनि मनोरञ्जनका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको खर्च वर्चमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरू बीचमा चाहिँ केही मनोमालिन्य रहन्छ, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा बन्छ कि भन्ने खालको समय हो। अलि तपाईहरू सचेत रहनु राम्रो हुनेछ। आजको दिनमा रिस रागमा नियन्त्रण गर्नुपर्छ भन्ने खालको दिन तपाईहरू दम्पति बीचमा पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब तपाईहरू सक्रिय रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुन्छ, नभए यसको विपरीत फल मिल्न सक्छ। जस्तै घिउ कलरको प्रयोग गरिरहँदाखेरि चाहिँ हजुरहरूमा केही ऊर्जामा पनि वृद्धि हुन्छ र धेरै ठुल्ठुला सङ्कट आदिबाट पनि बच्न सक्ने, तपाईहरूप्रति कुविचार राखेका थिए व्यक्तिहरूले भने उनीहरूमा सुविचार आउँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि भने राम्रो समय हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरूले जस्तै नयाँ क्षेत्रमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ राम्रो समय होइन। फेरि तपाईहरू पहिलेदेखि गरेका काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूका कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्छ। अरू कसैले फसाउने चेष्टा गर्न सक्छन्, तपाईहरूलाई केही नराम्रो चाहिँ आक्षेपहरू लगाइदिन सक्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। त्यसका लागि खानपानमा सुधार ल्याउनुपर्छ। आज तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूलाई चाहिँ भन्ने जस्तो अलि समय होइन। तपाईहरूमा भुलक्कड बानी ज्यादा रहनेछ, तपाईहरूमा मानसिक तनाव ज्यादा रहन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। हजुरहरू गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। खासै तपाईहरूले आज धेरै नयाँ व्यक्तिहरूको पूर्ण विश्वास गर्नु राम्रो हुँदैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज जोस जाँगरमा वृद्धि हुने दिन तपाईहरुका लागि हो र आज पनि हिम्मत बढ्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज पराक्रम र प्रसिद्धि बढ्ने समय तपाईहरुका लागि रहेको हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता पाउनुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। भोज भतेर खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नु तपाईहरुका लागि नराम्रो चाहिँ होइन, तर तपाईहरुले आफूले आफैलाई चाहिँ अलि खानपानमा कन्ट्रोल गराउँदै अघि बढ्नुहोला। आजको दिनमा तपाईहरुलाई नराम्रै हुने खालको दिन त होइन। अब हेलचक्राइ नै गर्नुहुन्छ भने केही लाग्दैन। आज भाइ बहिनी आदिबाट तपाईहरु सन्तुष्ट रहने दिन पनि रहेको छ अथवा तपाईहरुले साथीभाइ इष्टमित्र आदिका काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउनेछ भने हजुरहरूले मित्रवर्गबाट केही साथ सहयोग पाउने समय नभएको भने होइन। आजको दिनमा तपाईहरुलाई चाहिँ कुनै पनि अप्ठ्यारोमा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ भने समाधानका लागि नराम्रो समय होइन। तपाईहरुले एउटै कुरामा अल्मलिएर समय खेर फाल्नु त्यति राम्रो हुँदैन। आजको दिनमा अधिकार प्राप्तिका लागि गरिएको प्रयासमा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने अवस्था होइन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले पश्चिम दिशातिर फर्किएर कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुलाई अझ राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा पारिवारिक समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरु आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले ज्यादा आत्तिनु हुँदैन। हजुरहरू जति पनि यात्राका क्रममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। कृषि पशुपालन क्षेत्रमा पनि तपाईहरुको ध्यान रहने र त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई पनि खासै आत्तिनुपर्ने समय होइन। आज हरेक ठाउँमा प्रतिस्पर्धा हुने समय तपाईहरुका लागि भएका कारणले खासै आत्तिने समय होइन। तपाईहरुले जस्तै भन्नुको मतलब आज धैर्यवान बनेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको कुनै ठेक्कापट्टा आदिमा काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने नराम्रो दिन चाहिँ होइन। आफूले गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला। भरपूर तपाईहरुले लाभका लागि सक्रिय रहनुपर्छ। आज बोलेर अरूलाई प्रभावित बनाउनेतिर तपाईहरु लाग्नुपर्छ भन्ने यस्तो अवस्था ठेकापट्टा आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि नराम्रो समय होइन। दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको ध्यान जान्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरु जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले दैनिक काममा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि जस्तै राजनीति क्षेत्रमा रहेर तनावमा रहने महानुभावहरू हुनुहुन्छ अथवा अप्ठ्यारो परिरहेको थियो भने तपाईहरू पनि समस्याबाट बाहिर निस्कने अथवा समस्यालाई समाधान गर्ने समय हो। तपाईहरूले पनि खासै आत्तिन पर्दैन। हजुरहरूले आजको दिनमा जस्तै कुनै पनि बन्द व्यापार आदिमा सक्रिय भइराख्नु भएको छ भने नयाँ पुराना जस्तोसुकै क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि हो। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल, व्यापारी वर्ग र वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल रहनेछ। तपाईहरूले आज समग्रमा लाभ लिने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउने दिन रहेको छ। आज दैनिक काम धन्दा आदिमा खटिरहँदा हजुरहरूलाई नराम्रो समय चाहिँ होइन, तर घरिघरि तपाईहरूमा नकारात्मक विचारले डेरा जमाउँछ भन्ने खालको दिन रहेको छ। वित्तीय पक्ष तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि समस्यामा पर्नु भएको थियो, कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति तपाईहरूमा परिरहेको थियो भने राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने व्यापारिक कारोबारका लागि राम्रो समय हो। दैनिक आम्दानीका क्षेत्रमा आफूले गरेका प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ भने नियमित खानपानबाट तपाईहरूलाई पूर्ण बेफाइदा हुने समय होइन। आज हुन त समय फेरबदल पनि हुन सक्छ खानपानको भन्ने दिन पनि रहेको छ। आज तपाईहरू जस्तै चेली बेटी कुल कुटुम्ब आदिका कुनै पनि काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो समय हो अथवा चेलीबेटी दिदीबहिनी आदिबाट तपाईहरूलाई केही खुसी मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा रोकिएका छुटपुट कामलाई बनाउनका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय होइन। आजको दिनमा रुपैयाँ पैसा चाहिँ अलिक खर्च हुन सक्छ कि दोस्रो व्यक्तिलाई आफूले ज्यादा प्रभावित बनाउनु पर्छ कि भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। हुन त तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आजको दिनमा वैदेशिक प्रभाव तपाईहरूमा रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने तपाईहरूमा दिमागी क्षमतामा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। ज्यादा दिमाग ख्याउनु पर्ने अवस्था पनि आउन सक्छ। बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुपर्ने दिन हजुरहरूका लागि हो, यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले कुनै पनि जस्तै समस्यामा अथवा अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारका लागि रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउँछ कि अथवा गरिब गुर्बा दिनदुखी असहायलाई केही सहयोग गर्नुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। दान पुण्य आदिको क्षेत्रमा पनि तपाईहरूको ध्यान रहनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको चाहिँ रुचि रहन्छ भन्ने खालको दिन रहेको छ। आज धार्मिक प्रवचन अथवा गाथा श्रवणले तपाईहरूलाई केही आनन्द दिने दिन पनि रहेको छ। आजको दिनमा हजुरहरूले अग्रज महानुभावहरूको सल्लाहलाई मान्नुपर्ने दिन पनि हो भने आशीर्वाद मिल्ने दिन तपाईहरूका लागि रहेको छ। हजुरहरूले आकस्मिक लाभ लिन सक्ने दिन हो। कुनै पनि चाहिँ समस्यामा हुनुहुन्छ, कुनै पनि जेल नेल अथवा अप्ठ्यारा स्थितिमा हुनुहुन्छ भने त्यसबाट बाहिर निस्कनका लागि आजको समय उचित देखिएको छ। अथवा आजको दिनमा तपाईहरूले केही प्रयास गरिरहँदा राम्रो हुँदै जान्छ भने तपाईहरू जस्तै धन फसेका उठाउनका लागि सक्रिय भइराख्नु भएको छ भने राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले नोकरी क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा सबैको हितार्थ हजुरहरूले अगाडि बढ्नुपर्नेछ भने कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्छ भन्ने खालको दिन पनि रहेको हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले जस्तै कतै कोही व्यक्तिलाई वचन दिनुभएको छ केही काम गरिदिन्छु भने तपाईहरूले चाहिँ आफूले अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब म केही काम गरिदिन्छु भनेर भन्नुभएको छ भने तपाईहरूले त्यो काम गर्ने दिन पनि हो, यसरी बुझ्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो।
आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुलाई विपरीत लिङ्गीबाट साथ सहयोग मिल्न सक्छ। भन्नुको मतलब तपाईहरु महिला हुनुहुन्छ भने पुरुष अथवा पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही अप्ठ्यारो परेको खण्डमा साथ सहयोग पाउने दिन हो। आजको दिनमा निर्माण कुनै पनि काममा तपाईहरु अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा पनि तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। केही अवसर तपाईहरुलाई आउनेछ। तपाईहरुको मन आकर्षित बन्नेछ। तपाईहरुको दैनिकीमा केही परिवर्तन हुनेछ। आज काम काज आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ भने आफन्त मित्र वर्ग आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। विशेष भेटघाट र राम रमाइलो आदिमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। आफन्त इष्टमित्र आदिलाई हजुरहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घर परिवार आदिमा तपाईहरुले विशेष सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ। तपाईहरु व्यावहारिक पनि बन्न सक्नुहुनेछ। तपाईहरु जति पनि रोजगारका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा पारिवारिक जमघटमा हजुरहरूको मन रमाउँछ भन्ने खालको समय रहेको छ। मनपर्ने वस्त्र अथवा अलंकार आदि तपाईहरुले चाहिँ कसैलाई दिन सक्ने खालको समय पनि रहेको हो अथवा उपहारका रूपमा कसैलाई दिने यस्तो सोच पनि आउनेछ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्ति हुने दिन पनि तपाईहरुका लागि रहेको छ भने फुर्सदिलो कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ। भन्नुको मतलब तपाईहरुले फुर्सद तरिकाले म कुनै पनि समयमा काम गर्छु भनेर योजना बनाउनु भएको थियो भने आज अगाडि बढ्न सक्ने यस्तो अवस्था पनि रहन्छ भने व्यापार व्यवसाय आदिमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने दिन हो भने इच्छा आकांक्षा पूर्ण हुने दिन तपाईहरुका लागि रहनेछ। तीर्थाटनको समय पनि तपाईहरुका लागि रहेको हो। हजुरहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्ने दिन भन्नुको मतलब अब दीर्घकालिक केही समस्या छ, पहिलेदेखि नै अप्ठ्यारोमा पर्नु भएको छ भने चाहिँ अलिकति थोरै हल्का चाहिँ होला कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहन्छ। मौसमी गडबडले तपाईहरुलाई सताइरहेको थियो भने त्यसमा सुधार आउनेछ। आज रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा ऊर्जा बढ्छ। तपाईहरुलाई अझै जोस जाँगर काममा अगाडि बढ्ने आउँछ र पूर्व दिशातिर तपाईहरुले फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्नुहुन्छ भने राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्नुहुनेछ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले अथवा शैक्षिक क्षेत्रमा रहने महानुभावहरूले तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ भने कृषि पशु पालन क्षेत्रमा तपाईहरुको सक्रियता रहन्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। कलाकारिता तपाईहरु क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुमा इच्छा शक्तिमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा जस्तै तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा रहने महानुभावहरूले खुसी महसुस गर्ने दिन पनि रहेको छ। अग्रज महानुभावहरूबाट केही आशीर्वाद पाउने दिन पनि हजुरहरूका लागि रहनेछ भने वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि राम्रो देखिन्छ। प्रवास क्षेत्रमै रहिरहेर काममा सक्रिय रहने महानुभावहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुँदैन। आफूले चालेका अथवा पहिलेदेखि अगाडि बढेका कुनै पनि काममा तपाईहरू सक्रिय रहिरहनुहोला। आजको दिनमा हाँस खेल मनोरञ्जन आदिमा ध्यान केन्द्रित गरिरहँदा पनि तपाईहरूमा अन्तिममा निराश रहनुपर्ने अवस्था आउन सक्ने दिन हो। आजको दिनमा तपाईहरूले आफूले खाने दैनिक खानपान आदिमा विशेष ध्यान पुर्याउनु पर्नेछ। आत्मबल र हौसला तपाईहरूले नत्यागिकन अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईहरू चाहिँ आज चुप लागेर बस्नु राम्रो हुँदैन, यस्तै हो भनेर बस्नु भयो भने मात्र आफूले लाभ लिन सकिँदैन। तपाईहरू पछि हट्ने होइन कि कुनै पनि समस्या पर्यो भने त्यो समस्यालाई हल गर्नका लागि अगाडि बढिरहनुपर्छ। बीचबीचमा चुनौती समस्या आयो भनेर आफू पछाडि हट्न थालियो भने त्यो काम बन्दैन। यस्तो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला। आज कुनै पनि गोप्य कुरालाई गोप्य नै राख्नुपर्छ। आफूले बनाएका योजनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर फाटाफुट्टाहरूलाई सुनाइरहनु त्यो तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरू फेरि नभए अप्ठ्यारोमा पर्न सक्नुहुन्छ अथवा तपाईहरूलाई अप्ठ्यारोमा पार्नका लागि दोस्रो व्यक्तिले केही तुनाबुना बुन्न सक्छन्। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा चासो दिनुपर्छ। हुन त दैनिक आफूले बन्द व्यापारमा खटिरहनु भएको छ भने तपाईहरूको दैनिक गुजारा चाहिँ चल्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा बेला बेलामा तपाईहरूमा अशान्ति र छटपटाहट रहन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले हरियो रङको जति प्रयोग गर्दै अघि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले कोही न कोही दोस्रो व्यक्तिलाई चाहिँ आफूतिर केन्द्रित गर्नुपर्छ, तर नयाँ व्यक्तिलाई तपाईहरूले आफूले चाहिँ काम बनाउनका लागि हातमा लिँदै हुनुहुन्छ भने उनीहरूले पनि तपाईहरूबाट फाइदा लिन सक्छन्। त्यसैले पुरानै आफूले चिनजान भएका इष्टमित्र आदिसँग काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने आज नजिकैको व्यक्तिलाई चित्त बुझाइदिन अलिकति गाह्रो पर्छ। त्यसैले तपाईहरूले आफैले चाहिँ दोस्रो व्यक्तिलाई खटाएर आफू मुख्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गमा केही तनाव पनि रहनेछ। तपाईहरूले राम्रो गर्दै गर्दाखेरि पनि अरूले केही आरोप लगाउन सक्छन्, तपाईहरूलाई केही नराम्रो भनिदिन्छन् कि भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूमा तर्क वितर्क कोही व्यक्तिहरूसँग पर्ने भएका कारणले गर्दा अलि सचेत पनि रहनुपर्छ। बोल्ने कुरामा, हिँड्ने कुरामा, खाने कुरामा निकै धैर्यवान बन्नुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही अप्ठ्यारो पर्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन्छ, केही अप्ठ्यारो तपाईहरूमा पर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा ध्यान दिने, प्रेमी प्रेमिकाले एकअर्कालाई विशेष बुझ्ने प्रयास गर्नुहोला। आज अरूको कुरा ज्यादा सुन्ने प्रयास गर्नुहोला तपाईहरूले पनि, अथवा दोस्रो व्यक्तिको ज्यादा कुरा सुन्नुपर्छ। हजुरहरू गृहिणी वर्गलाई बेलुकातिर अलिकति तनाव रहन्छ कि तपाईहरूको काममा पनि केही बाधा अड्चन आउँछ कि भन्ने खालको समय गृहिणी वर्गका लागि रहन्छ। विद्यार्थी वर्गका लागि आज अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले दैनिक कामधन्दा आदिमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज पराक्रम र प्रसिद्धिमा पनि वृद्धि हुनेछ। मेहनत गर्दै अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुँदै जान्छ। जे गरे पनि सफलता प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन तपाईहरूले गर्नुपर्नेछ। धार्मिक अथवा आध्यात्मिक क्षेत्रतर्फ तपाईहरूको ध्यान केन्द्रित हुनेछ। तपाईहरूले आफूले चालेका दैनिक कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरूले नोकरी क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले खासै आत्तिनु पर्दैन। तपाईहरूले मान सम्मान पाउने दिन पनि रहेको छ। प्रशासनिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज सफलता प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहन चाहिँ रहेको, तर तपाईहरू सफल हुने दिन पनि रहेको छ। आज सोचेको, आँटेको, हाँकेको, ताकेको काममा तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै पनि काम पुरा गर्नका लागि सक्रिय रहिरहनुपर्छ, ज्यादा आफू सङ्घर्षशील बन्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भइरहनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूले आजको दिनमा जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले पनि लाभ लिने समय हो। तपाईहरूले पनि जस्तै आफूले नजानेका कुराहरू दोस्रो व्यक्तिबाट सिक्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा सक्रिय भइरहँदा हजुरहरूलाई अलिकति खुसी पनि मिल्छ। केही नजानेका अथवा आफूले चाहिँ नबुझेका कुराहरू बुझेर पनि अथवा अरूलाई कोही नबुझेकालाई बुझाएर पनि तपाईहरू अगाडि बढ्ने समय भन्नुको मतलब साथीभाइसँग घुलमिल भएर अगाडि बढ्ने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दाबाट तपाईहरूलाई लाभ मिल्नेछ। तपाईहरूमा पनि आँट र हिम्मतमा वृद्धि हुनेछ। जस्तोसुकै चुनौतीलाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खेल क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा जस्तै कतै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनु पर्दैन। हुन त तपाईहरूले ज्यादा काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भने हजुरहरू अभिभावक वर्गले सन्तति वर्ग आदिका कुनै पनि काममा सक्रिय रहिदिनु पर्ने अथवा सन्ततिका समस्यालाई हल गरिदिनु पर्ने यस्तो समय पनि हो भने सन्तति वर्गबाट पनि अभिभावक वर्गलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरू जति पनि सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। दिन शुभ छ, आफूले शुभ तरिकाले नै अगाडि बढ्नुपर्छ, राम्रो हुँदै जान्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मनमा सोचेका कुराहरू तपाईहरूले पुरा गर्ने दिन पनि रहेको छ। आज अनावश्यक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुभन्दा आवश्यक काममा तपाईहरू सक्रिय रहँदा राम्रो हुनेछ। कर्मचारीले हाकिम वर्गबाट केही खुसी महसुस गर्ने दिन हो अथवा केही महत्त्वपूर्ण कुरा फुत्काउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय रहनुपर्नेछ। मातापिता वा अभिभावक वर्गको कुनै पनि काममा तपाईहरू अगाडि बढिदिनु पर्ने अवस्था हुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्नुपर्नेछ। धैर्य धारण गरेर परिश्रम गरेर अगाडि बढ्ने दिन तपाईहरूका लागि रहेको छ। मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले कुनै पनि अनावश्यक कार्यक्षेत्रमा भन्दा आवश्यक काममा अगाडि बढ्ने अनि आवश्यक ठाउँमा केही धन खर्च गर्ने समय पनि रहेको छ। धन खर्च गरेको ठाउँबाट तपाईहरूलाई खुसी नै मिल्छ भन्ने खालको दिन हो। भन्नुको मतलब तपाईहरूले आज कहीँ न कहीँ भौतिक चिजवस्तु आदि प्राप्तिका लागि धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको दिन हो। अथवा केही खरिद गर्ने दैनिक उपभोग्य चिजवस्तु आदि आफूले प्रयोग गर्ने विचार गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि हो। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईँ सक्रिय रहनुहुन्छ भने हजुरलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूलाई थप एनर्जी मिल्छ, थप तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो। मनमा शान्ति, शरीरमा जागर कान्ति उत्पन्न हुने दिन पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता पाउनुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्छ। भन्नुको मतलब केही तनाव थियो तपाईहरूमा भने त्यो समस्या हल हुन सक्छ, तर तपाईहरूले पनि आफू अलिकति लचिलो बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्न पाउँदा तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्थ्यो, तपाईहरूले पहिले पहिले कुनै पनि काममा अगाडि बढ्न सकिराख्नु भएको थिएन भने आजको दिनमा ती कामहरूमा अगाडि बढिरहँदा राम्रो हुन्छ। कलाकारिता क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय तपाईहरूका लागि होइन। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै भएर पनि तपाईहरू काममा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा आत्तिने काम तपाईहरूले गर्नु हुँदैन। ठिक ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि यात्रामा रहने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन। अनि तपाईहरूले घर परिवारका सदस्य आदिलाई आफ्नो मातहतमा राखेर काम गर्ने दिन पनि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।